Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना पुरा हुन्छ। आजको भिडियो लेक्चरमा हामी ट्राई टु do verb one र try doing verb four, try to do something र ट्राई डुइङ समथिङ बिच के फरक छ र डेली लाइफमा सेन्टेन्सेसहरू बनाउन कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सिक्न गइरहेका छौँ। ट्राई टु do something र ट्राई डुइङ समथिङलाई हामी प्रेजेन्ट, पास्ट र फ्युचर तिनवटै टेन्समा प्रयोग गर्न सक्छौँ। हामीले यो ट्राई टु do र ट्राई डुइङ भन्ने जुन स्ट्रक्चर छ, यसलाई हामी तिनवटै टेन्समा प्रयोग गर्न सक्छौँ र तिनवटै टेन्समा कसरी चाहिँ प्रयोग गर्न सकिन्छ अनि यसले के सेन्स राख्छ भन्ने कुरा हामी आजको भिडियो लेक्चरमा सिक्न गइरहेका छौँ। अब हाम्रो छ ट्राई टु do. अब यसमा हामीले अहिले डु राखे पनि हामी ट्राई टु पछि त्यो गर्नु भनेको जुनसुकै काम पनि गर्न हुनसक्छ, त्यसमा जुनसुकै भर्ब पनि लाग्न सक्छ। त्यसैलाई यसमा छ V1। So try to verb one, to plus verb one भनेको हाम्रो इन्फिनिटिभ फर्म हो। सो अब ट्राई पछि हामी इन्फिनिटिभ फर्म कतिखेर प्रयोग गर्छौँ भन्ने कुरा सिक्नको लागि पहिला हामीलाई यसको अर्थ थाहा हुनुपर्छ। सो यसको अर्थ छ try to do means to make an effort or attempt to do something difficult. कुनै पनि गाह्रो खालको काम गर्न कोसिस गर्नु। जब हामी कुनै पनि गाह्रो खालको काम गर्न हामी कोसिस गर्छौँ नि, अब त्यो कोसिस गर्दाखेरि त्यहाँबाट सफल भइएला नभइएला आफ्नो ठाउँमा छ, तर कमसेकम हामीले यदि कुनै गाह्रो कामलाई चाहिँ हामीले आफ्नो तर्फबाट लायसक्ति गरेर हामीले कोसिस मजाले गऱ्यौँ भने, एकदम कोसिस गऱ्यौँ, लायसक्ति गऱ्यौँ, मरिमेटेर हामीले त्यो कामको लागि प्रयास गऱ्यौँ भने त्यस्तो सेन्स जनाउनको लागि हामी ट्राई टु डुको प्रयोग गर्छौँ। भनेपछि ट्राई टु do भनेको कुनै पनि गाह्रो खालको काम, डिफिकल्ट कामलाई चाहिँ हामीले प्रयास गर्नुलाई हामी ट्राई टु do भन्छौँ। अब डुको ठाउँमा हामी जुनसुकै भर्ब पनि लगाउन सक्छौँ, जस्तै ट्राई टु it, खान कोसिस गर्नुभयो, ट्राई टु लर्न भन्यो भने सिक्ने कोसिस गर्नुभयो, अब ट्राई टु वाक भन्यो भने हिँड्ने कोसिस, ट्राई टु रन भन्यो भने कुद्ने कोसिस, ट्राई टु चेज भन्यो भने लखेट्ने कोसिस, ट्राई टु प्ले भन्यो भने खेल्ने कोसिस। सो कुनै गाह्रो खालको काम हुनु पऱ्यो। अब खेल्ने काम पनि कोही मान्छेको लागि गाह्रो हुनसक्छ, कसैको लागि सजिलो हुनसक्छ। यदि त्यो गाह्रो काम हो भने त्यो गाह्रो काम गर्नको लागि यदि कसैले कुनै पनि सब्जेक्टले केही कोसिस गर्यो होइन, केही प्रयास गर्यो, लायसक्ति गर्यो भने त्यस्तो सेन्समा हामी ट्राई टु डुको प्रयोग गर्छौँ। र यसमा एकदम इम्पोर्टेन्ट कुरा के भने कुनै पनि काम, गाह्रो खालको काम कोसिस गर्दाखेरि हामी ट्राई टु डुको प्रयोग गर्छौँ, ट्राई टु अनि भवनको प्रयोग गर्छौँ र त्यो काम सफल हुने नहुने त्यो आफ्नो ठाउँमा छ। र कुनै पनि गाह्रो काम कोसिस गर्दाखेरि के हुन्छ, असफल हुने सम्भावना बढी पनि हुन्छ है कतिपय कन्डिसनमा। सो असफल भएको कन्डिसनमा पनि हामी के गर्छौँ, यही लगाउँछौँ। र धेरै गाह्रो काम भएको कारणले गर्दाखेरि त्यो असफल पनि हुनसक्छ, सफल पनि हुनसक्छ, तर असफल हुने चान्स पनि के हुन्छ, म्याक्सिमम हुन्छ। अब ट्राई टु प्लस भवन लगाएर हामी केही इक्जाम्पलहरू हेरौँ। इक्जाम्पल छ, शिलाले सगरमाथा चढ्ने कोसिस गरिन् तर सकिनन्। Sheila tried to climb Mount Everest but she could not. अब यसमा शिलाले के काम गरिन्, कोसिस गरिन् भन्दा सगरमाथा चढ्ने काम। सगरमाथा चढ्ने काम सजिलो त छैन नि, एकदमै डिफिकल्ट काम हो। र यो एकदमै डिफिकल्ट कामलाई चाहिँ गर्ने कोसिस कसले गरिन्, शिलाले गरिन् भने यसमा हामी के लगाउँछौँ, ट्राई टु प्लस भवन। एकदम डिफिकल्ट काम गर्न कोसिस गर्यो भने त्यसमा हामी ट्राई टु प्लस भवन लगाउँछौँ। अब यसलाई बनाउँदा Sheila tried to climb Mount Everest. किन ट्राइड भयो, ट्राई भनेको छ तर ट्राइड भयो, किनकि यसलाई जुनसुकै टेन्समा पनि बनाउन सकिन्छ। र हाम्रो यो के छ, चढ्ने कोसिस गरिन् भनेको छ। सो हाम्रो यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स भयो, त्यस कारणले हामीले शिलापछि भर्ब टु लगाएको, ट्राईको verb two tried. Sheila tried to climb, के छ, के गर्ने कोसिस गरिन्, सगरमाथा चढ्ने कोसिस गरिन्। So Sheila tried to climb Mount Everest but she couldn't. अब यसमा कुडन्ट क्लाइम्ब भन्न सकिन्छ, तर अगाडि नै क्लाइम्ब भन्ने कुरा हामीलाई थाहा छ, अगाडि नै अन्डरस्टुड भएको कारणले पछाडि क्लाइम्ब लेखेर हुन आवश्यक छैन। यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, म चाइनिज भाषा सिक्ने प्रयास गर्दैछु। म चाइनिज भाषा सिक्ने प्रयास गर्दैछु भन्दा चाइनिज भाषा सिक्ने काम एकदमै गाह्रो काम हो नि, तर पनि त्यो गाह्रो काम भए पनि म चाहिँ चाइनिज भाषा सिक्नको लागि लायसक्ति गरिरहेको छु, एकदम मेहनत गरिरहेको छु कि म चाहिँ त्यो गाह्रो कामलाई गर्ने कोसिस गरिरहेको छु। यति सजिलो छैन, मैले सिकिसकेको छैन, मलाई एकदम गाह्रो भइरहेको छ सिक्नलाई, तर म चाहिँ चाइनिज भाषा सिक्ने प्रयास गरिरहेको छु, अहिले प्रयास गर्दैछु, गाह्रो काम गर्ने कोसिस गर्दैछु। त्यस कारणले यसमा पनि हामी के लगाउँछौँ, ट्राई टु लगाउँछौँ। अब बनाउँदा म चाइनिज भाषा सिक्ने प्रयास गर्दैछु, यो प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो, त्यस कारणले I am trying, try त ट्राइङ पनि बन्छ, ट्राइड पनि बन्छ, टेन्स अनुसार हुन्छ। I am trying to learn Chinese language, म चाहिँ चाइनिज भाषा सिक्ने प्रयास गर्दैछु, किनकि यो एकदम गाह्रो काम हो नि त, र गाह्रो काम गर्ने प्रयास गर्दैछु। यसमा हामी ट्राई टु लर्न, सिक्ने भएको कारणले ट्राई टु लर्न। जुन काम गर्ने कोसिस गरे हो त्यो काम चाहिँ हाम्रो यसमा मेन भर्ब हुन्छ। अर्को इक्जाम्पल छ, हामी तिमीलाई हँसाउने कोसिस गर्नेछौँ। गर्नेछौँ, यो हाम्रो के भयो? सिम्पल फ्युचर टेन्सको स्ट्रक्चर भयो। अब यो सबै कुराहरू थाहा पाउनको लागि पहिला चाहिँ हामीलाई टेन्स आवश्यक छ है, एकदमै आवश्यक छ। बिना टेन्स यी चिजहरू केही थाहा पाउन सकिँदैन, केही जान्न सकिँदैन। सो सबैभन्दा पहिला चाहिँ टेन्सको भिडियोहरू राम्रोसँग हेरेर मात्र यो भिडियो चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यस कारणले टेन्सका भिडियोहरू प्रत्येक टपिक चाहिँ प्रत्येक फर्महरू चाहिँ present tense, past tense र फ्युचर तिनवटै टेन्सको बारेमा डिटेलमा यस युट्युब च्यानलमा भिडियोहरू हालिएका छन्। ती भिडियोहरूलाई राम्रोसँग फलो गरेर मात्र यो भिडियोलाई फलो गर्नुहोला, जसले गर्दा बुझ्नको लागि के हुन्छ, एकदम सजिलो हुन्छ। अब चाहिँ हामी तिमीलाई हँसाउने कोसिस गर्नेछौँ। सपोज हाम्रो एउटा साथी छ, त्यो साथी चाहिँ हाँस्न एकदम गाह्रो, हँसाउन बहुत गाह्रो त्यो साथीलाई। अब हँसाउन नसक्ने भनेको त एकदम गाह्रो काम हो नि त उसलाई हँसाउनु त। अब यसमा के भनिरहेको छौँ हामी, हामी तिमीलाई हँसाउने कोसिस गर्नेछौँ भनेको तिमीलाई हँसाउनु एकदम गाह्रो काम हो र त्यो डिफिकल्ट टास्क, त्यो डिफिकल्ट काम चाहिँ हामी गर्ने कोसिस गर्नेछौँ भन्ने सेन्स आयो नि त। सो यसमा के लाग्छ अब? ट्राई टु भवन लाग्छ। अब सेन्टेन्स बनाउँदा सब्जेक्ट we, त्यसपछि गर्नेछौँ भविष्य, त्यस कारणले विल त चाहिहाल्यो। We will try to make you laugh, हामी तिमीलाई हँसाउने कोसिस गर्नेछौँ। कोसिस गर्नेछौँ, सफल हुन पनि सक्छौँ, नहुन पनि सक्छौँ, तर तिमीलाई हँसाउनु बहुत गाह्रो छ, सफल नहुने सम्भावना बढी छ भन्नु खोजेको। अर्को छ, म आफ्नो रिसलाई नियन्त्रण गर्ने कोसिस गर्छु। मेरो रिस चाहिँ एकदमै कडा छ, म एकदम सर्ट टेम्पर छु, एकछिनमै रिसाइहाल्छु, एकदम झनक्क रिस उठिहाल्छ भने अब मैले के गर्छु, मेरो रिस कन्ट्रोल गर्नु त एकदम गाह्रो छ र त्यो गाह्रो काम चाहिँ म गर्छु के, म आफ्नो रिसलाई नियन्त्रण गर्ने कोसिस गर्छु, त्यो रिसलाई नियन्त्रण गर्ने गाह्रो काम गर्ने कोसिस गर्छु नि म। त्यस कारणले यसमा पनि के लाग्छ, try to भवन। I try to control my anger, यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। सो सिम्पल प्रेजेन्ट टेन्स थाहा नभइकन त यो थाहा हुँदैन, त्यस कारणले सिम्पल प्रेजेन्ट टेन्सहरू प्रत्येक टेन्स चाहिँ राम्रोसँग हेर्नुहोला। I try to control my anger, यसरी हामी सेन्टेन्स बनाउँछौँ। अर्को छ, सीताले पढ्ने कोसिस गरिन् तर उनी धेरै थाकेकी थिइन्। Sita tried to study but she was too exhausted. अब यसमा सीताले पढ्ने कोसिस गरिन्, के गरिन्, पढ्ने कोसिस गरिन् तर उनी धेरै थाकेकी थिइन्। मतलब पढ्ने काम त एकदम गाह्रो रहेछ नि त यसमा अहिले। अब एकदम दिनभरि काम गरेर सपोज थाकेर आएकी छिन् भने सीताले चाहिँ पढ्ने कोसिस गरिन् बितेको समयमा, हिजो वा अस्ति। अब हिजोकै कुरो गऱ्यो भने हिजो चाहिँ दिनभरि काम गरेकोले सीता एकदम थाकेकी थिइन्, त्यस कारणले उसलाई त्यो पढ्ने काम के भयो, गाह्रो भयो र त्यो पढ्ने गाह्रो काम चाहिँ उनले गर्न कोसिस गरिन् तर धेरै थाकेकी थिइन्। त्यसको मतलब सायद पढिनन् होला, कोसिस गरिन् उनले तर धेरै थाकेको कारणले पढ्न गाह्रो भयो र पढिनन् भन्ने सेन्स यसमा आउँछ। अब यसमा के आयो, सेन्स के आयो भन्दा गाह्रो काम गर्न कोसिस गर्यो भन्ने सेन्स आयो कि आएन? आयो, किनकि सीताले चाहिँ पढ्ने कोसिस गरिन त एकदम थकाइ लागेको कारणले गर्दाखेरि उनलाई पढ्ने काम गाह्रो थियो, तर त्यो गाह्रो काम भए पनि उनले पढ्ने कोसिस गरिन् भन्ने सेन्स आउँछ। सो यसमा कसरी बनाउने, Sita tried to study but she was too exhausted. Exhausted भनेको थकित, थाकेकी। अर्को छ, मैले साहिललाई सम्झाउने प्रयास गरेँ तर ऊ धेरै घमण्डी थियो। घमण्डी भनेको एकदम दृढ क्या, एकदम अठोट लिएर बसेपछि कसैले भनेको नमान्ने टाइपको। अब मैले साहिललाई सम्झाउने प्रयास गरेँ तर ऊ धेरै घमण्डी थियो। धेरै घमण्डी थियो भनेपछि त उसलाई सम्झाउने काम त एकदम गाह्रो काम हो नि त। अब उसलाई सम्झाउने काम एकदम गाह्रो काम भएकाले त्यो गाह्रो काम गर्ने कोसिस मैले गरेँ क्या, मैले प्रयास गरेँ, मैले साहिललाई सम्झाउने प्रयास गरेँ तर ऊ धेरै घमण्डी थियो भनेपछि मैले सायद सम्झाउन सकिनँ होला। अब मैले प्रयास चाहिँ गरेँ, अब सम्झाउन सकिनँ भन्ने सेन्स आउँछ। अब यसलाई बनाउँदा के गर्ने, यो पनि के भयो, प्रयास गरेँ भनेपछि simple present tense, sorry simple past tense भयो। अब बनाउँदा I tried to make Sahil understand, but he was adamant. Adamant भनेको एकदम दृढ, आफूले सोचेपछि सोच्यो सोच्यो, त्यो चाहिँ हाम्रो त्यसलाई हामी के भन्छौँ, एडमेन्ट भन्छौँ। सो भोकाबुलरीको पनि नलेज भयो, धेरै साथीहरूलाई यो एडमेन्ट भनेको थाहा नहुनसक्छ र यो एडमेन्ट भनेको चाहिँ दृढ, एकदम आफूले सोचेपछि गरेरै छोड्यो, अरू कसैले भनेको सुन्नेवाला उसले छैन भन्ने सेन्स आउँछ। सो मैले साहिललाई सम्झाउने प्रयास गरेँ तर ऊ धेरै घमण्डी थियो, एकदम गाह्रो थियो उसलाई सम्झाउन, तर पनि मैले कोसिस गरेँ भन्ने सेन्स आयो। यसमा पनि के लाग्यो, try to भवन, I try to make. अब यसमा ट्राई भनेको सधैँ ट्राई हुँदैन, टेन्स अनुसार कहिले ट्राइड बन्छ, कहिले ट्राइङ बन्छ। सो कुन टेन्समा हामीले सेन्टेन्स बनाएको छौँ त्यो टेन्स अनुसार के हुन्छ, ट्राई चाहिँ फरक फरक रूप हुन्छ, तर ट्राई पछि टु अनि भवन चाहिँ सधैँ नै आउँछ। अब हामी ट्राई डुइङ यानि ट्राई पछि जुन भर्ब आउँछ, भर्बको आइएनजी फर्म, त्यो कसरी युज गरिन्छ भन्ने बारेमा सिक्दैछौँ। सो ट्राई पछि भर्ब फोर, यदि नर्मली ट्राई पछि भर्ब फोर, यो हाम्रो भर्ब फोर भनेको नर्मली जेरन्ड फर्म भनिन्छ यसलाई।
भर्बमा आइएनजी फर्म लागेर आयो भने त्यो के हुन्छ? जेरन्ड फर्म हुन्छ। अब यो ट्राई प्लस भर्बको आइएनजी फर्म चाहिँ कसरी युज गरिन्छ भन्दा try plus verb ING is used to suggest a possible solution to the problem. कुनै समस्या छ भने त्यसको समाधानको लागि कुनै उपायको सुझाव दिनको लागि ट्राई प्लस भर्ब आइएनजीको प्रयोग गरिन्छ। कुनै पनि समस्याको एउटा समाधान दिनको लागि, एउटा सजेस्ट गर्नको लागि, एउटा एडभाइस दिनको लागि जस्तै त्यसमा हामी के गर्छौँ? यसको प्रयोग गर्छौँ। भनेपछि ट्राई पछि जेरन्ड फर्म आयो भने त्यो हामीले चाहिँ कुनै एउटा समस्याको एउटा सोल्युसन चाहिँ सजेस्ट गर्दा अथवा एडभाइस गर्दा हामी यसलाई युज गर्ने भयौँ। अब सेम कुरा हो तर फरक तरिकाले पनि हामीले भन्न सक्छौँ यसलाई। To test something as experiment not so difficult भनेको कुनै पनि सजिलो खालको कामलाई हामीले कोसिस गर्ने, एक्सपेरिमेन्ट गर्ने कि टेस्ट गर्ने। अब त्यो सजिलो खालको काम गर्दाखेरि रिजल्ट हामीले सोचेको जस्तो आउन पनि सक्छ, सोचेको जस्तो नआउन पनि सक्छ। मतलब त्यो कामले चाहिँ त्यसले चाहिँ काम बन्न पनि सक्छ, काम नबन्न पनि सक्छ। तर हामीले चाहिँ कुनै एउटा सजिलो खालको काम चाहिँ हामी के गर्दैछौँ? हामी कोसिस गर्दैछौँ क्या। सजिलो खालको काम चाहिँ हामी के गर्छौँ? यसमा कोसिस गर्छौँ र काम बन्ने सम्भावना यसमा के हुन्छ? बढी हुन्छ। सो रिजल्ट प्राप्त हुने सम्भावना चाहिँ यसमा फेरि के हुन्छ? बढी हुन्छ। अब योभन्दा अगाडि ट्राई पछि इन्फिनिटिभ, ट्राई पछि टु अनि भर्ब वान युज गर्दा कुनै पनि गाह्रो एकदम डिफिकल्ट काम चाहिँ के हुन्छ? हेर्दा नै एकदम डिफिकल्ट काम चाहिँ कोसिस गर्दाखेरि प्रयोग गर्थ्यौँ भने यो चाहिँ हामीले सजिलो काम कोसिस गर्ने, एउटा एक्सपेरिमेन्ट गर्ने, एउटा टेस्ट गर्ने। अब जस्तै फर इक्जाम्पल, अब मेरो साथीले तरकारी पकाइरहेको छ अनि उसले मलाई भन्यो यो अलिकति नुन चाख त भन्यो मलाई। अब मैले नुन चाखेँ अनि मलाई लाग्यो हल्का खल्लो जस्तो लाग्यो भने मैले उसलाई के भन्छु? अलिकति खल्लो जस्तो थोरै नुन थपी हेर त भनेर मैले उसलाई सजेसन दिएँ नि। हल्का नुन थपी हेर त अझ राम्रो मिठो हुन्छ भनेर मैले एउटा सजेसन दिएँ नि। अब नुन थप्न गाह्रो काम त होइन नि। सो नुन थप्नु भनेको त्यति गाह्रो काम होइन। त्यस कारणले साथीले नुन थप्छ अनि के हुन्छ? तरकारी मिठो हुन्छ। यसमा रिजल्ट के भयो? यसमा आउटकम राम्रो आयो नि। हामीले आश गरेको नुन लाग्योस् मिठो होस् भन्ने हो, त्यो भयो। सो कुनै पनि कुरामा चाहिँ सजेसन दिँदाखेरि के यसरी यस्तो गर्न कस्तो हुन्छ, यसो गर्दा कस्तो होला भनेर यसो सजेसन दिँदा हामी के गर्छौँ? ट्राई पछि भर्ब फोरको यानि जेरन्ड फर्मको प्रयोग गर्छौँ। अब इक्जाम्पलबाट यसलाई बुझ्न अझै सजिलो हुने भएकाले केही इक्जाम्पलहरू हेरौँ। इक्जाम्पल छ, यो रिमोटले काम गरिरहेको छैन, ब्याट्री टोकेर हेर त। अब सपोज मैले कसैलाई भने कि हेर न यो रिमोटले काम गरिरहेको छैन, एकचोटि ब्याट्री टोकेर हेर त भनेर। हाम्रो नेपालीको बानी के छ भने टिभीको रिमोटले काम गरेन भने ब्याट्री निकालेर एकचोटि टोक्छौँ हामी नि चारैपट्टिबाट, अनि फेरि ब्याट्री हालेपछि रिमोटले काम गर्छ। अब त्यो हामीलाई थाहा छ। अनि मैले के भने कि एकचोटि ब्याट्री टोकेर हेर त मैले भने। अब एकचोटि ब्याट्री टोकेर हेर त भन्दा टेस्ट गर अथवा एक्सपेरिमेन्ट गर त भने हो नि त। एकचोटि हेरी हेर न, एकचोटि ब्याट्री टोकेर हेर्दा चल्न पनि सक्छ, कतै चल्छ, या त चल्छ या त चल्दैन। यदि ब्याट्री पुरै डेड भएको रहेछ भने चल्दैन, तर हल्का डेड भएको रहेनछ भने एकचोटि ब्याट्री टोकेपछि चल्न पनि सक्छ। एकचोटि ट्राई चाहिँ गर न, एकचोटि कोसिस गर अथवा एकचोटि टेस्ट गर न, चेक गर न अथवा एक्सपेरिमेन्ट गर न भनेर मैले कसैलाई सजेस्ट गरेँ क्या। मैले एउटा सजेस्ट गरे जस्तो पनि भयो नि। अब यसमा समस्या के थियो? रिमोट नचल्ने समस्या थियो। अब त्यो समस्या समाधान गर्नको लागि एकचोटि टोकी हेर न के हुन्छ, चल्न पनि सक्छ भनेर मैले साथीलाई एउटा सजेस्ट गरेँ कि एउटा सोल्युसन सजेस्ट गरेँ भने यस्तो सेन्समा हामी के गर्छौँ? ट्राई पछि भर्ब आइएनजीको प्रयोग गर्छौँ अथवा जेरन्ड फर्मको प्रयोग गर्छौँ। अब कसरी बनाउँछ यसलाई? The remote is not working, the remote is not working, यो रिमोटले काम गरिरहेको छैन। अब ब्याट्री टोकेर हेर त भन्दा try biting the battery. Try पछि टु छैन नि, ट्राई टु बाइट भन्यो भने त के हुन्छ? ब्याट्री टोक्न कोसिस गर भन्ने भयो। ब्याट्री टोक्ने काम गाह्रो छ त? छैन नि। ब्याट्री टोक्ने काम त एकदम सजिलो छ, सजिलो गरी सजिलो काम भयो क्या। सो गाह्रो काम होइन, सजिलो काम एकचोटि ट्राई गरी हेर न ब्याट्री टोकेर टिभी चल्न पनि सक्छ भन्ने सेन्स आयो नि। सो ट्राई पछि के आउँछ? भर्ब फोर आउँछ। ट्राई बाइटिङ the battery, एकचोटि ब्याट्री टोकेर हेर त्यो समस्या समाधान हुन पनि सक्छ भनेर मैले एउटा सोल्युसन दिएँ। अब टिभी चल्न पनि सक्छ, यदि ब्याट्री पुरै गएको रहेछ भने नचल्न पनि सक्छ। सो यस्तो सेन्स आउँछ। अर्को छ, मासु त्यति मिठो छैन, केही मसलाहरू थपी हेर्नु न। मम्मीले मलाई सोध्नुभयो, भन्नुभयो छोरो एकचोटि मासु चाखी हेर त कस्तो भएर रहेछ भनेर। अनि मैले चाखेँ। त्यसपछि मैले भने मम्मी मासु त्यति मिठो छैन, केही मसलाहरू थपी हेर्नु न, अलिकति मसला थपी हेर्नु न अझै मिठो हुन्छ कि भनेपछि मैले अहिले मम्मीलाई के भने, मम्मी मसला थपेर एकचोटि एक्सपेरिमेन्ट गर्नु त मासु मिठो हुन्छ कि भनेपछि केही मसलाहरू थप्नु भन्ने एउटा सजेसन पनि दिएँ। अनि यसमा समस्या के भयो? मासु त्यति मिठो छैन भन्ने समस्या भयो। अब त्यो समस्या समाधान गर्न के गर्नुपर्छ? मसलाहरू थप्नुपर्छ। सो मैले भने कि मम्मीलाई कि केही मसलाहरू थपी हेर्नु न मम्मी भनेर मैले सजेस्ट गरेँ मम्मीलाई अथवा एउटा सुझाव दिएँ भने यो सेन्समा पनि हामी के गर्छौँ? ट्राई पछि भर्ब फोरको प्रयोग गर्छौँ। अब सेन्टेन्स कसरी बनाउँछौँ? The meat is not so tasty, try adding some spices. अब यसमा मासु त्यति मिठो छैन, ट्राई एडिङ थप्नु भनेको थपी हेर्नु न भनेर मैले भन्दाखेरि त थप्नु भनेको त के हो?
एड हो। सो केही थपी हेर्दा अझै मासु मिठो हुन्छ कि भन्ने सेन्स आयो नि त। यसमा एक्सपेरिमेन्ट गर्ने कुरा भयो कि मसला थपेपछि एक्सपेरिमेन्ट गर्ने अथवा टेस्ट गर्ने। अब मासु मिठो हुन पनि सक्छ नि त, अब मसला थपेपछि हुने चान्स बढी हुन्छ। अब ट्राई एडिङ सम स्पाइसेस भनेको ट्राई पछि भर्ब आयो एडिङ, ट्राई टु एड हुँदैन, ट्राई एडिङ हुन्छ। So try adding some spices भन्ने सेन्स आउँछ। सो यसमा चाहिँ के भयो, एउटा एक्सपेरिमेन्ट गर्ने कुरा भयो कि एक्सपेरिमेन्ट गर्दाखेरि त्यो काम बन्न पनि सक्छ, नबन्न पनि सक्छ, तर बन्न सक्ने सम्भावना बढी हुन्छ र यो काम चाहिँ के हुन्छ, एकदम सजिलो हुन्छ। ट्राई टु युज गर्दा चाहिँ, ट्राई टु भवन चाहिँ काम एकदम गाह्रो हुन्छ, तर यसमा चाहिँ काम एकदम सजिलो, किनभने मसलाहरू थप्ने काम त एकदम सजिलो काम हो, त्यो गाह्रो काम होइन। त्यस कारणले यसरी हामीले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ हामी ट्राई अनि जेरन्ड फर्मको प्रयोग गर्छौँ। अर्को इक्जाम्पल छ, तिम्रो अनुहारमा धेरै डन्डीफोरहरू छन्, एकचोटि यो क्रिम प्रयोग गरी हेर त भनेर, हेर त अथवा हेर न भनेर हामी कसैलाई सजेस्ट गर्छौँ। अब सपोज मेरो साथीको चाहिँ अनुहारभरि डन्डीफोर छ, अनि मैले उसलाई भने तिम्रो अनुहारभरि डन्डीफोर छन्, तिमी चाहिँ एकचोटि यो क्रिम चाहिँ तिमी प्रयोग गरी हेर क्या, एकचोटि यो ट्राई गरी हेर, एक्सपेरिमेन्ट गर न। अब यो क्रिमले तिम्रो डन्डीफोर हट्न पनि सक्छ, नहट्न पनि सक्छ, रिजल्ट के हुन्छ हामीलाई थाहा हुँदैन। अब यो क्रिम युज गर्नु त एकदम सजिलो हुन्छ नि त, कुनै क्रिम यसो हातमा लियो, हल्का दल्यो, मुखमा दल्यो, एकदम सजिलो छ काम त। तर त्यो कामको आउटकम छ नि, त्यो काम गर्दाखेरि चाहिँ हाम्रो काम बन्न पनि सक्छ, नबन्न पनि सक्छ। तर मैले एकचोटि के गरेँ, एकचोटि एक्सपेरिमेन्ट गरी हेर न, एकचोटि टेस्ट गरी हेर न, के छ र, के बिग्रिन्छ र, गर, भयो भने भयो, भएन भने भएन। सो एकचोटि ट्राई गर कि यो क्रिम युज गर्ने ट्राई गर, हुन पनि सक्छ नहुन पनि सक्छ। सो एकचोटि ट्राई गर्दैमा के जान्छ र, कमसेकम ट्राई त गर भन्ने सेन्स आयो नि। अब यसलाई इङ्ग्लिसमा कसरी बनाइन्छ, there are so many pimples on your face, धेरै डन्डीफोरहरू छन् तिम्रो अनुहारमा, try using this cream once, एकपटक यो क्रिम प्रयोग गरी हेर न भनेर मैले सजेस्ट गरेँ। ट्राई युजिङ, ट्राई पछि भर्ब फोर, प्रयोग गर्नु भनेको युज, यसको आइएनजी फर्म लागेको छ नि। ट्राई टु युज भन्यो भने त के हुन्छ, यो प्रयोग गर्ने कोसिस गर भन्ने हुन्छ, अनि एकदम प्रयोग गर्न चाहिँ ठुलो काम जस्तो, एकदम गाह्रो काम जस्तो हुन्छ। तर त्यो क्रिम प्रयोग गर्न त ठुलो कुरा होइन नि, यो त एकदम सजिलो काम हो, इजी काम हो। त्यस कारणले try using this cream once, यसरी हामी प्रयोग गर्छौँ। त्यसै गरी अर्को इक्जाम्पल छ, यो प्रश्न एकदमै गाह्रो छ, पाइथागोरसको सिद्धान्त लगाएर हेर त। अब मलाई साथीले कुनै एउटा प्रश्न सोध्यो, यो कसरी गर्ने भनेर सोध्यो। अब मैले यो प्रश्न त एकदम गाह्रो छ, यसलाई एकचोटि पाइथागोरसको सिद्धान्त लगाएर हेर त भनेर मैले भने। अब यहाँ समस्या के हो, प्रश्न गाह्रो हुनु समस्या हो नि। अब यो समस्या समाधान गर्नको लागि के गर, पाइथागोरसको सिद्धान्त लगाएर एकचोटि हेर त भनेर मैले सजेस्ट गरेँ। अब एकचोटि सिद्धान्त लगाएर हेर, एक्सपेरिमेन्ट गर। अब त्यो सिद्धान्त लगाउँदा, त्यो थ्योरम लगाउँदा सल्भ हुन पनि सक्छ, नहुन पनि सक्छ भन्ने सेन्स आयो। कमसेकम एकचोटि ट्राई त गर न, एक्सपेरिमेन्ट त गर न भन्ने सेन्स आयो। अब this question is very hard, try applying Pythagoras theorem. सिद्धान्त लगाउनु भनेको अप्लाई गर भनेको। So try applying, try to apply हुँदैन, ट्राई अप्लाइङ। अब पाइथागोरस थ्योरम लगाउनु कुनै गाह्रो कुरा त होइन नि त, त्यो थ्योरम पढेको हुन्छ, त्यही पढेको कुरा लगाउन गाह्रो छैन, तर हिसाब चाहिँ मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, रिजल्ट हामीलाई थाहा छैन। अब पाइथागोरस थ्योरम त लगाउँदा मिल्छ कि मिल्दैन एकचोटि चेक गरौँ न भनेर एक्सपेरिमेन्ट मात्र गर्ने। यसरी चाहिँ हामी ट्राई अनि भब आइएनजीको प्रयोग गर्छौँ। अर्को छ, यदि तिमी उसलाई फोन गर्न सक्दैनौ भने उसलाई मेसेज पठाइहेर। यदि तिमी उसलाई फोन गर्न सक्दैनौ भने उसलाई मेसेज पठाइहेर, हुनसक्छ उसले तिम्रो मेसेजको रिप्लाई गर्न सक्छ। अब गर्न पनि सक्छ, रिप्लाई नगर्न पनि सक्छ, तर एकचोटि तिमी एक्सपेरिमेन्ट टेस्ट गरी हेर न, तिमी पठाइ चाहिँ हेर, रिप्लाई आउन पनि सक्छ नआउन पनि सक्छ, एक्सपेरिमेन्ट त गर न भन्ने सेन्स आयो। सो यसरी एउटा सजेस्ट गरे जस्तो भयो। यसमा if you can't call him try sending him a message, उसलाई एउटा मेसेज पठाइहेर, हुनसक्छ एकछिनपछि रिप्लाई आउन सक्छ या नआउन पनि सक्छ, तर कोसिस गर एकचोटि भन्न खोजेको। Try sending him a message, try पछि के छ, भर्बको आइएनजी फर्म छ। सो यसरी हामी चाहिँ भर्बको आइएनजी फर्मलाई चाहिँ एउटा सजेस्ट गर्नको लागि यस्तो गरी हेर न के हुन्छ, एकचोटि ट्राई गर, उस्तो गरी हेर न, यसरी गर्दा हुन्छ नि एकचोटि भनेर हामीले सजेस्ट गर्दाखेरि हामी के गर्छौँ, ट्राई अनि भर्ब आइएनजीको प्रयोग गर्छौँ। अब यहाँ दुईवटा सिमिलर सेन्टेन्सहरू छन् र सेन्टेन्सको मद्दतबाट हामीले ट्राई टु भर्ब वान र ट्राई भर्ब आइएनजी बिच फरक छुट्याउन सक्नुपर्छ। फर्स्ट सेन्टेन्स छ, I try to improve my English by watching English movies every day. मैले हरेक दिन अङ्ग्रेजी मुभीहरू हेरेर मेरो अङ्ग्रेजी सुधार्ने कोसिस गरेँ। अब यसमा समस्या, म एकदम यो अङ्ग्रेजी सुधार्ने काम के छ, एकदम गाह्रो छ मेरो लागि। मेरो लागि यो अङ्ग्रेजी सुधार्ने काम एकदम गाह्रो हो र एकदम यो गाह्रो काम चाहिँ मैले गर्ने कोसिस गरेँ नि, कसरी, इङ्ग्लिस मुभी हेरेर मैले कोसिस गरेँ क्या। सो यसमा हामीले के गर्यौँ, ट्राई टु भवन लगायौँ। कोसिस गरेको कारणले गाह्रो कामलाई कोसिस गर्दाखेरि के भयो, ट्राई टु भवन। अब तल छ, I tried watching English movies every day. अब यो तल चाहिँ के गरेँ, I tried watching English movies every day, मैले हरेक दिन चाहिँ इङ्ग्लिस फिल्महरू हेरेर कोसिस गरेँ भनेपछि त मैले इङ्ग्लिस मुभी हेरेँ क्या, एक्सपेरिमेन्ट गरेँ कि मेरो इङ्ग्लिस मुभी हेरेपछि कतै मेरो इङ्ग्लिस सुध्रिन्छ कि भने इङ्ग्लिस सुधार्नको लागि मैले इङ्ग्लिस मुभी हेरेर एउटा एक्सपेरिमेन्ट गरेँ क्या। मैले कतै यसले मलाई हेल्प गर्छ कि, इङ्ग्लिस मुभी हेर्नु चाहिँ मेरो इङ्ग्लिस सुधार्नको लागि इङ्ग्लिस मुभीले मलाई हेल्प गर्छ कि भनेर मैले एक्सपेरिमेन्ट गरेँ क्या। अब हेल्प गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ मैले फिल्म हेरेपछि पनि मैले सिक्न सक्छु कि सक्दिनँ कन्फर्म छैन। इङ्ग्लिस मुभी हेर्दैमा मेरो इङ्ग्लिस सुध्रिन्छ भन्ने छैन, तर सुध्रिन पनि सक्छ, नसुध्रिन पनि सक्छ। सुध्रिने सम्भावना चाहिँ बढी हुन्छ मेहनत गरेपछि। त्यस कारणले यसमा चाहिँ मैले के गरेँ, एक्सपेरिमेन्ट गरेँ क्या, मैले एउटा टेस्ट गरेँ क्या, हुन पनि यसले मलाई हेल्प गर्छ कि गर्दैन एकचोटि हेरौँ नि त, इङ्ग्लिस मुभी हेरौँ नि त, एकचोटि ट्राई गरौँ के छ र, सुध्रियो भने सुध्रियो भनेर मैले एउटा एक्सपेरिमेन्ट गरेँ। यसमा चाहिँ माथि चाहिँ के भयो, मैले इङ्ग्लिस सुधार्नको लागि एकदम कोसिस गरेँ क्या, इङ्ग्लिस मुभी हेरेर हेरेर गरेर डेली हेरेर मैले आफू एटेम्प्ट गरिरहेको छु, मैले इफोर्ट लगाइरहेको छु कि इङ्ग्लिस इम्प्रुभ गर्नुको लागि। तल्लो सेन्टेन्समा चाहिँ के छ, मैले इङ्ग्लिस मुभी हेरेँ के को लागि, एक्सपेरिमेन्ट गर्नको लागि, मलाई यसले इङ्ग्लिस सिक्नको लागि हेल्प गर्छ कि गर्दैन भनेर एक्सपेरिमेन्ट गर्नको लागि मैले इङ्ग्लिस मुभीहरू हेरेर कोसिस गरेँ भन्ने सेन्स आउँछ। सो यसमा चाहिँ के छ, I tried watching, I tried त्यसपछि भर्बको आइएनजी फर्म, माथि चाहिँ टु पछि भर्ब वान छ, तल चाहिँ ट्राइड पछि भर्बको आइएनजी फर्म छ। सो यसरी चाहिँ हामीले ट्राई टु भर्ब वान र ट्राई भर्ब आइएनजी यसको चाहिँ हामीले डिफ्रेन्सलाई चाहिँ चिन्न सक्नुपर्छ। सो गाइज, मैले यो भिडियोमा ट्राई टु भर्ब वान र try to verb ING gerund फर्मको डिफ्रेन्स के हो र यसलाई हामीले कसरी डेली लाइफमा सेन्टेन्सहरू बनाउन प्रयोग गर्न सक्छौँ, यसको सेन्स के हो भन्ने कुराहरू मैले बुझाउने एकदम लायसक्ति मैले एकदम धेरै कोसिस गरेँ। सो यसमा पनि के भयो, I try to make you understand the difference between try to verb one and try verb ING। यसमा पनि भयो नि, मैले कोसिस गरेँ। जस्तै यो तपाईँहरूलाई यो बुझाउने काम पनि त एक किसिमको गाह्रो काम हो नि, अनि यो बुझाउने काम मैले गरेँ, मैले कोसिस गरेँ नि बुझाउनको लागि, मैले कोसिस गरेँ भने यसमा के भयो, I try to make you understand भयो क्या, मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। अब तपाईँहरूमध्ये कतिजनाले बुझ्नुभयो होला, कतिजनाले बुझ्नु भएको छैन। यदि बुझ्नु भएको छैन भने यो भिडियोलाई दुईचोटि तिनचोटि पनि हेर्न सक्नुहुन्छ। यसरी यो भिडियोलाई हेरेर यसको डिफ्रेन्सलाई राम्रोसँग बुझ्न सक्नुहोला। ओके फ्रेन्ड्स, यदि तपाईँहरूलाई यो भिडियो युजफुल लागेको छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूमाझ आउनेछ र कुनै पनि भिडियो लेसन छुट्ने छैन। अब अर्को भिडियोमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you so much for watching this video.